हामीले वर्षको एकचोटि 16 दिन मात्र होइन, वर्षैभरि 365 दिन नै यसमा हामी चाहिँ लाग्नुपर्ने अवस्था छ। अहिले पछिल्लो चरणमा र पछिल्ला दिनहरूमा हेर्ने हो भने कञ्चनपुरमा कम्तीमा पनि रेसियोमा हेर्ने हो भने दिनमा 2 जनाले आत्महत्या गरिरहेको अवस्था छ। मान्छेले आत्महत्या किन गर्छ? आत्महत्या गर्नुको पछाडिको कारण के हो? त्यो विषयमा पनि हामीले चर्चा गर्न जरुरी छ। मान्छेको सबैभन्दा महत्त्वपूर्ण र प्यारो भनेको शरीर हुन्छ, आफ्नो जीवन हुन्छ। तर त्यो जीवन त्याग्नको लागि मान्छे किन पछि पर्दैन, त्यो विषयमा हामीले सोच्नुपर्ने अवस्था छ। त्यसको पछाडि जोडिएको महत्त्वपूर्ण कारण हिंसा हो। त्यो हिंसा भनेको कस्तो हिंसा भन्दा मर्ने व्यक्तिले म जीवनमा बाँच्नुको अर्थ छैन, मेरो कोही पनि छैन, मलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा कसैले पनि हेर्दैन, यो संसारमा बाँच्नुको अर्थै छैन भन्ने सोचेर चाहिँ आत्महत्या गर्ने हो। त्यो वातावरणको सिर्जना गर्ने कारक तत्त्वको भनेको पनि हिंसा हो, चाहे पुरुष होस् चाहे महिला होस्। त्यसकारण चाहिँ यो हिंसाको अन्त्य गर्नको लागि, न्यूनीकरण गर्नको लागि हामीले यस्ता कार्यक्रमहरू सहर बजारका एउटा कोठामा मात्र होइन, हामीले त्यो टार्गेटेड ग्रुपहरू गाउँमा गएर यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। गाउँका महिलाहरूलाई चाहिँ साक्षर गराउनुपर्छ, गाउँका पुरुषहरूलाई, सम्पूर्ण समाजका व्यक्तित्वहरूलाई चाहिँ लैङ्गिक हिंसा, महिला हिंसा, बालबालिका विरुद्ध हुने अपराध, महिला विरुद्ध हुने अपराध र चाहिँ ज्येष्ठ नागरिक विरुद्ध हुने अपराधहरू कस्ता किसिमका अपराधहरू हुन्, त्यसको लागि हामीले के गर्नुपर्छ, आत्महत्या न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ, लागु औषध रोकथाम तथा नियन्त्रणको लागि के गर्नुपर्छ, सबै विषयमा हामीले चाहिँ जागरुक गराउन सक्यौँ भने यो हिंसाबाट हामी चाहिँ जोगिन सक्छौँ। जस्तै हिंसाको कारणले अघि भगवत दिदीले भन्नुभयो लागु औषध मदिरा हो। त्यो लागु औषध र मदिराको कारणले गर्दा जब लागु औषध सेवनकर्तालाई जीवनको कुनै उद्देश्य नै छैन, उसलाई घर परिवार आमा बुवा दाजुभाइ कसैसँग कुनै सरोकारै छैन भने त्यो व्यक्तिलाई हिंसा गर्न पछि पर्दैन। त्यसकारण अब त्यस्तै मदिरा खाएको व्यक्ति पनि जति सज्जन नखाँदा देखिन्छ, खाइसकेपछि त्यति सज्जन देखिँदैन। त्यो कारणले गर्दा उसले गरेको हिंसा, यी दुईटा चिज पनि यसको कारक तत्त्व बनेका छन्। ती कारक तत्त्वलाई हटाउनको लागि हामीले चाहिँ लागु औषध रहित समाजको निर्माण गर्नको लागि हामी सबै लागि पर्नुपर्ने अवस्था छ। हामी सबै लाग्नुपर्छ र टोल टोलबाट लाग्नुपर्छ। अहिले टोल स्तरीय लागु औषध नियन्त्रण सञ्जाल गठन भएको छ। वडा अध्यक्षको ज्यूमा, के अरे संयोजकत्वमा वडा स्तरीय लागु औषध नियन्त्रण समिति गठन भएको छ। ती समितिहरूलाई हामीले चाहिँ एक्टिभमा ल्याएर आफ्नो वडामा हुने, आफ्नो टोलमा हुने लागु औषध विरुद्धका गतिविधिहरू, सामाजिक अपराध विरुद्धका गतिविधिहरूको बारेमा चाहिँ प्रहरीलाई खबर गर्ने, सूचना दिने, त्यसको न्यूनीकरणको लागि होइन। हामीले वर्षको एकचोटि 16 दिन मात्र होइन, वर्षैभरि 365 दिन नै यसमा हामी चाहिँ लाग्नुपर्ने अवस्था छ। अहिले पछिल्लो चरणमा र पछिल्ला दिनहरूमा हेर्ने हो भने कञ्चनपुरमा कम्तीमा पनि रेसियोमा हेर्ने हो भने दिनमा 2 जनाले आत्महत्या गरिरहेको अवस्था छ। मान्छेले आत्महत्या किन गर्छ? आत्महत्या गर्नुको पछाडिको कारण के हो? त्यो विषयमा पनि हामीले चर्चा गर्न जरुरी छ। मान्छेको सबैभन्दा महत्त्वपूर्ण र प्यारो भनेको शरीर हुन्छ, आफ्नो जीवन हुन्छ। तर त्यो जीवन त्याग्नको लागि मान्छे किन पछि पर्दैन, त्यो विषयमा हामीले सोच्नुपर्ने अवस्था छ। त्यसको पछाडि जोडिएको महत्त्वपूर्ण कारण हिंसा हो। त्यो हिंसा भनेको कस्तो हिंसा भन्दा मर्ने व्यक्तिले म जीवनमा बाँच्नुको अर्थ छैन, मेरो कोही पनि छैन, मलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा कसैले पनि हेर्दैन, यो संसारमा बाँच्नुको अर्थै छैन भन्ने सोचेर चाहिँ आत्महत्या गर्ने हो। त्यो वातावरणको सिर्जना गर्ने कारक तत्त्वको भनेको पनि हिंसा हो, चाहे पुरुष होस् चाहे महिला होस्। त्यसकारण चाहिँ यो हिंसाको अन्त्य गर्नको लागि, न्यूनीकरण गर्नको लागि हामीले यस्ता कार्यक्रमहरू सहर बजारका एउटा कोठामा मात्र होइन, हामीले त्यो टार्गेटेड ग्रुपहरू गाउँमा गएर यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। गाउँका महिलाहरूलाई चाहिँ साक्षर गराउनुपर्छ, गाउँका पुरुषहरूलाई, सम्पूर्ण समाजका व्यक्तित्वहरूलाई चाहिँ लैङ्गिक हिंसा, महिला हिंसा, बालबालिका विरुद्ध हुने अपराध, महिला विरुद्ध हुने अपराध र चाहिँ ज्येष्ठ नागरिक विरुद्ध हुने अपराधहरू कस्ता किसिमका अपराधहरू हुन्, त्यसको लागि हामीले के गर्नुपर्छ, आत्महत्या न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ, लागु औषध रोकथाम तथा नियन्त्रणको लागि के गर्नुपर्छ, सबै विषयमा हामीले चाहिँ जागरुक गराउन सक्यौँ भने यो हिंसाबाट हामी चाहिँ जोगिन सक्छौँ। जस्तै हिंसाको कारणले अघि भगवत दिदीले भन्नुभयो लागु औषध मदिरा हो। त्यो लागु औषध र मदिराको कारणले गर्दा जब लागु औषध सेवनकर्ताको जीवनको कुनै उद्देश्य नै छैन, उसलाई घर परिवार, आमा बुवा, दाजुभाइ कसैसँग कुनै सरोकारै छैन भने त्यो व्यक्तिलाई हिंसा गर्न पछि पर्दैन। त्यसकारण अब त्यस्तै मदिरा खाएको व्यक्ति पनि जति सज्जन नखाँदा देखिन्छ, खाइसकेपछि त्यति सज्जन देखिँदैन। त्यो कारणले गर्दा उसले गरेको हिंसा, यी दुईटा चिज पनि यसको कारक तत्त्व बनेका छन्। ती कारक तत्त्वलाई हटाउनको लागि हामीले चाहिँ लागु औषध रहित समाजको निर्माण गर्नको लागि हामी सबै लागि पर्नुपर्ने अवस्था छ। हामी सबै लाग्नुपर्छ र टोल टोलबाट लाग्नुपर्छ। अहिले टोल स्तरीय लागु औषध नियन्त्रण सञ्जाल गठन भएको छ। वडा अध्यक्षको ज्यूमा, के अरे, संयोजकत्वमा वडा स्तरीय लागु औषध नियन्त्रण समिति गठन भएको छ। ती समितिहरूलाई हामीले चाहिँ एक्टिभमा ल्याएर आफ्नो वडामा हुने, आफ्नो टोलमा हुने लागु औषध विरुद्धका गतिविधिहरू, सामाजिक अपराध विरुद्धका गतिविधिहरूको बारेमा चाहिँ प्रहरीलाई खबर गर्ने, सूचना दिने, त्यसको न्यूनीकरणको लागि।